आज साकुरा ओदेमाको लागिलाई थोरै म हजुरहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ साङदाङ साबाज्यूहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र यहाँ उपस्थित हाम्रो बुवा मम्मीहरू हुनुहुन्छ, मम्मीहरू पनि हुनुहुन्छ। सबैजनालाई यो सललल बग्दै गरेको खोलामा पक्कै पनि तपाईँ आज गाली श्राप हामी बगाउँदैछौँ। पक्कै पनि तपाईँहरूलाई लागेको दुःख हरेक छ नि, नराम्रोहरू दोषहरू उहिले पुर्खौँ पुर्खौँले दिएको आशीर्वादहरू चाहिँ लागोस्, नराम्रो दिएको जुन श्रापहरू चाहिँ जाओस् भनेर आज हामीले गाली श्राप बगाउनु गइरहेको छौँ। धेरैजना हुन्छ, साथीहरू यहाँनिर हुन्छ, आज आउँदै हुन्छ। यता हाम्रो ज्वाइँ हुनुहुन्छ, साइला ज्वाइँ पनि। र पक्कै पनि अब ल अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गामा बस्नु भएको छ। यहाँ हामी ढुङ्गा बसेछौँ। यहाँ पक्कै नै आफ्नो आफ्नो लागि परिरहेछ हाम्रो साङदाङ वर्मु साबाज्यूहरू अनि हाम्रा चेलीहरू सबैजना है। र सम्पूर्णमा पक्कै पनि कहाँ कहाँबाट हेर्नुहुन्छ, पक्कै पनि हजुरहरूले यो लाइभ सेयर पक्कै पनि हजुरले गर्न सक्नुहुन्छ है। हामी नेपालमा बस्दाखेरि हामीले धर्म कर्म गरेको थियौँ अनि त्यहाँबाट हामी नेपालबाट हामी अमेरिकातिर, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड हरेकतिर हामी यसरी लाग्यौँ, छरेर लाग्यौँ। आफ्नो धर्म कर्महरू मान्न पाउँदैनौँ भन्ने पीडाहरू त्यत्तिकै हाम्रो मम्मीहरू, हाम्रो बुवा मम्मीहरूलाई थियो। तर हामीले उहाँको भन्दा पनि अझै सहज ढङ्गले हामीले मान्नु पाउँदाखेरि हामीलाई गौरव लाग्छ, खुसी लाग्छ। पक्कै पनि आज पक्कै पनि यो मेको 17 तारिकको दिन हामीले गाली श्राप बगाउने भन्ती गर्ने हाम्रो योजना भएकोले गर्दाखेरि आज हामी यहाँ गाली श्राप बगाउन लागिरहेको छौँ। र पक्कै पनि आज थोरै छौँ, सेवासाबा तुतुतुम्याङहरू बुद्धिजीवीहरू हुनुहुन्छ। भोलि चाहिँ धेरै विशाल सेवा हुन गइरहेको छ। र पक्कै पनि अब मुन्दुम वाचन गर्नुतिर हामी अवश्य पनि लाग्नेछौँ। पक्कै पनि हजुरहरूलाई यो दृश्य पक्कै पनि अमेरिकाको ओहायो एक्रोनमा यो गाली श्राप गर्दै गरेको हजुरलाई यो दृश्य पक्कै पनि देख्न सक्नुहुन्छ। सेवारो सेवारो, नमस्ते, नमस्कार। म जस तामाङ फेरि पनि म उपस्थित भइसकेको छु। आज विशेष गरेर हाम्रो यो खिबेवा उँभौली सेवा हाम्रो ओहायो एक्रोनमा हुँदै गर्दाखेरि आज विशेष यो मे महिनाको 17 तारिक हामीले गाली श्राप अथवा साकमुरा वदेममा गर्नु गइरहेको छौँ। र यो खोलामा, ठुलो खोलामा आएर हामीले वाचन गरिसकेका छौँ। धेरैजना हाम्रो किराँत धर्मावलम्बी दाजुभाइहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र पक्कै पनि हजुरले देख्न सक्नुहुन्छ। हामीले मुन्दुम वाचन गरेर सकिसकेको छौँ। अब अन्तिम मात्रै हाम्रो छ, बाती बालिरहनु भएको छ। हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण आउनुभएको छ। हतार नगरिकन पक्कै पनि हजुरले यो बाती बालिदिनु होला। पक्कै पनि हजुरले सबै यहाँबाट बगाइसक्नु भएको छ सम्पूर्ण। पक्कै पनि आज हामीले धेरैजना हाम्रो साङदाङ गर्नु साबाहरू जति तुतुतुम्याङहरू र सम्पूर्ण हाम्रा मसिना भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। र आज हामीले यो खोलामा सललल बगाएको छौँ। हामीले अथवा नेपालबाट हामी आउँदाखेरि पक्कै पनि बा यसरी धर्म कर्म मान्न पाइँदैन कि भन्ने पनि हामीलाई लाग्न सकेको त्यसरी लागेको थियो। तर त्योभन्दा अझै सहज ढङ्गले हामीले आज यस्तो ठुलो खोलामा सलल बग्दै गरेको खोलामा आएर गाली श्राप हामीले बगाउनु पाउँदाखेरि हामीलाई अति खुसी छ। पक्कै पनि हामीले यो गाली श्राप बगाएको, गाली श्राप वाचन गरेको वाचनले पक्कै पनि कुनै पनि बाधा नहोस्। पक्कै पनि आज सबै जाओस् दुःख पीडाहरू, मागेको मावा हावा सिद्धि शक्तिहरू पक्कै पनि हामीमाथि पुगिसरी होस् भन्न चाहन्छु। पक्कै पनि आज हामीले यसरी धेरै हामीले यहाँनिर सम्पूर्णमा सबैजनामा नमस्ते भन्न चाहन्छु। पक्कै पनि आज हामीले यहाँ गाली श्राप बगाउँदै गरेको यो दृश्य पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ। हुँदै गर्दाखेरि आज विशेष यो मे महिनाको 17 तारिक हामीले गाली श्राप अथवा साकमुरा वदेममा गर्नु गइरहेको छौँ। र यो खोलामा, ठुलो खोलामा आएर हामीले वाचन गरिसकेका छौँ। धेरैजना हाम्रो किराँत धर्मावलम्बी दाजुभाइहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र पक्कै पनि हजुरले देख्न सक्नुहुन्छ।
हामीले मुन्दुम वाचन गरेर सकिसकेको छौँ। अब अन्तिम मात्रै हाम्रो छ, बाती बालिरहनु भएको छ। हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण आउनुभएको छ। हतार नगरिकन पक्कै पनि हजुरले यो बाती बालिदिनु होला। पक्कै पनि हजुरले सबै यहाँबाट बगाइसक्नु भएको छ सम्पूर्ण। पक्कै पनि आज हामीले धेरैजना हाम्रो साङदाङ वरुण सभाहरू जति तुतु म्याङहरू र सम्पूर्ण हाम्रा मसिना भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। र आज हामीले यो खोलामा सललल बगाएको छौँ। हामीले अथवा नेपालबाट हामी आउँदाखेरि पक्कै पनि बा यसरी धर्म कर्म मान्न पाइँदैन कि भन्ने पनि हामीलाई लाग्न सकेको त्यसरी लागेको थियो। तर त्योभन्दा अझै सहज ढङ्गले हामीले आज यस्तो ठुलो खोलामा सलल बग्दै गरेको खोलामा आएर गाली सराप हामीले बगाउनु पाउँदाखेरि हामीलाई अति खुसी छ। पक्कै पनि हामीले यो गाली सराप बगाएको, गाली सराप वाचन गरेको वाचनले पक्कै पनि कुनै पनि बाधा नहोस्। पक्कै पनि आज सबै जाओस् दुःख पीडाहरू, मागेको मावा हावा सिद्धि शक्तिहरू पक्कै पनि हामीमाथि पुगिसरी होस् भन्न चाहन्छु। पक्कै पनि आज हामीले यसरी धेरै हामीले यहाँनिर सम्पूर्णमा सबैजनामा नमस्ते भन्न चाहन्छु। पक्कै पनि।